नमस्ते यहाँहरू सबैलाई। आज फेरि मैले एउटा इन्फर्मेसन दिन खोजेको है, ज्योतिषशास्त्रको च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँ सब्सक्राइब पनि गर्नुहोला। अब ज्योतिषशास्त्रको कुरो त्यस्तो कानुनी या कुनै वैज्ञानिक कुरो चाहिँ होइन, मान्छेको आस्थासँग मान्यतासँग जोडिएको कुरा हो। जस्तो कि अब कसैले हिजो नै एकादशी भनेर मनाए, कसैले आज मनाएका छन्। नेपाल सरकारको एउटा पञ्चाङ्ग छ, त्यसले आज मनाउने सल्लाह दिएको छ। त्यस्तै दसैँमा तिहारमा तपाईँले काठमाडौँ उपत्यकामा जस्तो कि पाटनकोले एक दिन मनाएको हुन्छ, भक्तपुरले अघिल्लो दिन मनाएको हुन्छ है। अब यी सबै कुराहरू आफ्नो मान्यताका कुरा हुन्। तपाईँ कसलाई विश्वास गर्नुहुन्छ, कसको अनुयायी हुनुहुन्छ भन्ने कुरो हो। अब फलित ज्योतिषमा पनि धेरै सिद्धान्तहरू छन्। प्राय मैले चाहिँ तीनवटा सिद्धान्तलाई पराशरले बताएको, भृगुले बताएको र जैमिनीले बताएको सिद्धान्तलाई चाहिँ बढी लिने गर्छु है। अब दशा प्रणालीमा पनि धेरै भेदहरू छन्। मैले चाहिँ विंशोत्तरी र योगिनी दशा प्रणालीलाई बढी लिने गर्छु। गोचर प्रकरणमा पनि धेरै भेदहरू छन्। चन्द्रमाबाट हेर्ने, लग्नबाट हेर्ने, सूर्यबाट हेर्ने, त्यस्ता धेरै भेदहरू छन्। प्राय मैले चाहिँ चन्द्रमालाई नै अलिकति गोचरमा चाहिँ फोकस गर्ने गर्छु। यस्तै धेरै भेदहरूमध्येमा एउटा अहिले मैले जानकारी गराउन गएको कुरो चाहिँ उपयोगी जस्तो लाग्छ है। अब हामी कहाँ ज्योतिष हेराउने प्रचलन विभिन्न जातिमा, धर्ममा, सम्प्रदायमा आफ्नो तरिकाले नै छ। त्यसलाई चाहिँ खराब, उनीहरूले गरे चाहिँ गलत, मैले गरे चाहिँ सही भन्ने चाहिँ होइन। उनीहरूले अर्कै स्कुल अफ थटलाई फलो गरे होला, मैले अर्कै स्कुल अफ थटलाई फलो गर्छु भन्ने कुरो मात्रै बताउन खोजेको हो। त्यस्तै एउटा कुरो मैले बताउन गएको, अब यो नेपालमा पनि छ यो समस्या, अब भारतमा त झन् अब त्यहाँ के के छ के के छ कुरै नगरौँ है। जस्तो कि केटा र केटीको चिना जुराउने भन्ने बित्तिकै सामान्य मान्छेहरूले यो नाडी, गण होइन, भकुट जस्तो कुरोलाई मात्रै बढी फोकस गर्छन् है। त्यो किन त्यसलाई फोकस गरे भने त्यो कुरो सजिलो छ है। पात्रोमा चार्ट राखिदिया हुन्छ, ट्याक्क हेऱ्यो ल 18 गुण कटेन बिहे हुँदैन भनिदियो है। तर त्यो खासै दमदार स्कुल अफ थट होइन है। त्यसको पछाडि परेर धेरै व्यक्तिहरूले जीवन बर्बाद गरेर देख्छु म। जस्तो कि अहिले चाहिँ केटा र केटीहरू रिलेसनसिपमा बस्छन् होइन, अनि ज्योतिषी कहाँ गयो ल केटी राक्षस गण पऱ्यो, कप्ल्याकै खाइहाल्छ, कहाँ राक्षस गण केटी बिहे गर्ने भनेर पठाइदिन्छ है। अब मान्छेको दिमागमा त्यही कुरा सेट हुन्छ। त्यस्तै नाडी दोषको बारेमा पनि ल नाडी परेको छ, आधै नाडी परेको छ केटो मर्छ, मध्य नाडी परेको छ केटी मर्छ, अन्त्य नाडी परेको छ दुइटै मर्छ भनेर पठाइदिन्छन् है। त्यसले गर्दा त कोलाहल पनि भएको भेटिन्छ। अब हुन त मेलापक्कै विचारमा जाँदाखेरि पनि नाडी दोषका पनि के क्यान्सलेसनका कुराहरू छन्। केही निश्चित नक्षत्रमा जन्मेका व्यक्तिहरूलाई नाडी दोष लाग्दैन भन्ने छ, केही निश्चित लग्नमा जन्मेकालाई भन्ने पनि छ। अब कमन पब्लिकले त त्यो कुरा बुझ्दैनन् है। फेरि हामी कहाँ ज्योतिषको नाममा अहिले पछिल्लो समयमा चाहिँ धार्मिक अतिवादीहरूको पनि बढी घुसपेट भएको छ है। फेरि झाँक्रीहरू, माताहरू त्यो अर्कै लाइन हो, त्यो ज्योतिषको लाइन होइन। ज्योतिषमा मेलापक मात्रै महाभारत होइन, मेलापकलाई मात्रै विचार गर्नुपर्छ भन्ने छैन केटा र केटीको विवाहको लागि हो। ज्योतिष शास्त्रले बताएको त्यो मेलापकभन्दा बाहिरको थ्योरी जसलाई मैले चाहिँ अप्लाई गर्ने गर्छु र म कहाँ आउँछन् कतिपयहरू। अब बुढाबुढीलाई त बुझाएर साध्य लाग्दैन, केटाकेटी कोही आयो भने अब ज्योतिषीहरूले त खासै त्यस्तो धेरै तपाईँलाई डर देखाउँदैन, तर सामान्य पण्डितजीहरूले चाहिँ महाभारत देखाइदिएला खासै आत्तिनु पर्दैन, तपाईँहरू कुण्डलीको फाउन्डेसन मिलेको छ, बिहे गर्नुहुन्छ, आत्तिनु पर्दैन भनेर पठाइदिने गरेको छु मैले, र उनीहरूको लगभग ठिकै चलेको छ। हो त्यो चुरो कुरो जुन ज्योतिष शास्त्रले बताएको अहिले मैले तपाईँहरूलाई जानकारी गराउन खोजेको है। मेलापक मात्रै ठुलो कुरो होइन विवाहको लागि। जन्म कुण्डलीको जुन फाउन्डेसन छ त्यो अन्तर्गतको थ्योरी चाहिँ अझ चुरो कुरो हो है। त्यसमा पहिला तपाईँले दुई तिनवटा कुरो बुझ्नु पर्यो है। एउटा कलत्र सौख्यम भन्ने टर्मोलोजी छ है, यो चाहिँ ठ्याक्कै केटाले बढी याद गर्ने है। कलत्र भनेको तपाईँले जुन श्रीमती ल्याउनु भयो त्योबाट चाहिँ तपाईँको जाय जन्म हुनु पर्यो र त्योसँग चाहिँ तपाईँको जीवन टिक्नु पर्यो भनेको है। अब extra marital relation, pre marital relation होइन, अब यो मल्टिपल रिलेसन त्यो पहिला पनि हुन्थ्यो, अहिले पनि हुन्छ। त्यो हुँदैमा पारिवारिक जीवन बिग्रिहाल्नुपर्छ भन्ने छैन है। जस्तो व्यभिचारका युगहरू हुन्छन्, वेश्यागमनका युगहरू हुन्छन्, वेश्यावृत्तिका युगहरू हुन्छन्। हामीले पुण्य किताबमा लेखेकै हुन्छ, तस्य जाया भवेद वेश्या भनेर लेखेको हुन्छ। त्यसको स्वामी चाहिँ वेश्या नै हुन्छ भनेर लेखेको हुन्छ। त्यो वेश्या युग भएका व्यक्तिहरूको चाहिँ मल्टिपल रिलेसन भएको हुन्छ है। त्यस्तै केटाले अर्काको स्वास्नी चाहिँ ताक्ने हुन्छ भनेर लेखेको हुन्छ। पर जायसु लम्पट भन्ने शब्द नै हुन्छ। आफ्नो स्वास्नी त वास्ता गर्दैन, अर्काको स्वास्नी पायो भने चाहिँ जति पनि खर्च गर्छ जहाँ पनि जान्छ भन्ने हुन्छ। ती भनेको सामाजिक मनोविज्ञानसँग जोडिएका कुरा हो है। गाँसपास कपास त सबैको प्राथमिकता भयो। सहवास चाहिँ हार्मोन्सको कुरा हुन्छ। कसैको हार्मोन्स ज्यादा हुन्छ उसले बढी सहवास खोज्छ, कसैको कम हुन्छ उसले कम खोज्छ। यी कुराहरू अन्य पाटाहरू छन्। मैले त्यो कुरोलाई अहिले बल गर्न खोजेको होइन है। जाया जन्मको बारेमा जुन कलत्र सौख्यम भन्ने कुरो छ, त्यो कुरोभित्र तपाईँको श्रीमतीको या तपाईँको लभरको या तपाईँको वधुको कुण्डली पर्यो भने चाहिँ तपाईँको लाइफ चाहिँ बल्ले बल्ले हुन्छ भन्ने जुन ज्योतिषशास्त्रको एक्ज्याक्ट थ्योरी हो, मैले त्यो थ्योरीलाई चाहिँ जोड्न खोजेको। त्यसको लागि अलिकता केही फन्डामेन्टल कुरो चाहिँ बुझ्नुपर्छ। तपाईँलाई सहिलो तरिकाले बुझाउन सकिन्छ, हुन त अहिले मोबाइल एपहरूमा पनि आउँछ है। पहिला तपाईँले ज्योतिषशास्त्रमा दुईवटा कुरा आउँछ, एउटा पत्नी स्थान भन्ने हुन्छ है। पत्नी स्थान भनेको तपाईँको जन्म लग्नको यहाँ भएको अङ्क जहिले पनि लग्न हुन्छ, फर्स्ट हाउस हुन्छ, यो तपाईँ हुनुहुन्छ। त्यसको ठ्याक्कै अपोजिट यहाँबाट गर्ने 1 2 3 4 5 6 7, ठ्याक्कै यहाँ गन्दाखेरि जुन आउँछ यो तपाईँको कलत्र हुन्छ है। अब त्यसपछि एउटा टर्मोलोजी छ, नवांश कलत्र सौख्यम भनेको छ। कलत्रको सुख चाहिँ नवांशबाट हेर भन्ने छ। अब त्यसो एकदम इन्ट्रेस्टिङ टर्मोलोजी छ है। यो बेसिक नलेज भएको व्यक्तिले पत्ता लगाइहाल्छ, नभए यो भिडियो तपाईँले हल्का ज्योतिषलाई देखायो भने उसले त्यो कुरो दिमाग लगाइदिइहाल्छन् है। तपाईँको सप्तम स्थानको स्वामी कुन राशिको नवांशमा गएर बसेको छ र त्यसको तत्त्व जस्तो जल तत्त्व, अग्नि तत्त्व, थल तत्त्व, वायु तत्त्व भन्ने हुन्छ, ठ्याक्कै त्यसमा तपाईँको पत्नीको या त लग्न पर्यो या चन्द्रमा पर्यो भने तपाईँको जीवन बल्ले बल्ले हुन्छ भनेर पहिला यो नियम हेर्ने। यो चाहिँ एकदमै एक्ज्याक्ट नियम कलत्र सौख्यमको लागि है। एकदम फेरि रिपिट गर्छु म। तपाईँको सप्तम स्थानको स्वामी कुन राशिको नवांशमा छ त्यो राशि तपाईँको पत्नीको या त जन्म लग्न आउन पर्यो या त्यो चन्द्रमा हुन पर्यो है। जस्तो कि अब तपाईँको सप्तम स्थानको स्वामी मेष नवांशमा छ भने अब मेषको तत्त्व हेर्ने, त्यो अग्नि तत्त्व पर्यो, मेष सिंह धनु है। मेष सिंह धनु भित्र तपाईँको पत्नीको या त जन्म लग्न आउनुपर्छ या चन्द्रमा राशि आउनुपर्छ। त्यो पर्यो भने तपाईँको वैवाहिक जीवन बल्ले बल्ले भयो है। यो अलि सूक्ष्म रूपमा जाने लग्न पत्ता लगाउने नियममा। अब लग्न तपाईँलाई थाहा भएन, बिहानका भात खाने बेला जन्म्या भन्छ, दिउँसो बाख्रा हुने बेला जन्म्या भन्छ, कति बेला हुल्यो हुल्यो। लग्न इरोर हुने बेलामा तपाईँले त्यसको लागि पनि अर्को थ्योरी छ। त्यसको लागि पत्नी कारक ग्रह शुक्रलाई हेर्ने है। शुक्र गएर कुन राशिको नवांशमा छ है, याद गर्नुहोस्। अझ तपाईँ सूक्ष्म रूपमा जानुहुन्छ भने लग्न पत्ता लगाउने, त्यसको सप्तम स्थानको स्वामीको नवांश हेर्ने है। यदि तपाईँले अब लग्न त पत्ता भएन, कहिले कहिले चेन्ज हुने बेला पर्छ, त्यसको लागि रेक्टिफिकेसन गर्न त मिल्छ, तर त्यति झन्झट गर्दैनन् मान्छेले। त्यसको लागि शुक्र हेर्ने। तपाईँको कुण्डलीमा शुक्र जुनसुकै अङ्कमा बसोस् केही मतलब भएन, तर नवांश कुण्डलीमा त्यो शुक्र कति अङ्कमा बसेको छ त्यो याद गर्ने है। र त्यसको वर्ग हेर्ने। जस्तो नवांश कुण्डलीमा शुक्र 2 अङ्कमा बसेको छ भने त्यो पृथ्वी तत्त्व भयो। पृथ्वी तत्त्वभित्र 2 भनेको वृष भयो, त्यसपछि 6 कन्या भयो, 10 मकर भयो। भन्दा तपाईँको पत्नीको चाहिँ या राशि या लग्न, त्यो तपाईँको शुक्र गएर नवांश कुण्डलीमा जहाँ बसेको छ ठ्याक्र्याकै त्यसको चाहिँ उसको लग्न या राशि पर्यो भने नि तपाईँको जिन्दगी चाहिँ कलत्र सौख्यम भयो, पत्नीले घर गरेर खाने भइन्, जाय जन्म गरेर दिने भइन् है।
यसरी बुझ्ने। जस्तो अब अहिले धेरैको चाहिँ कतिपय अवस्थामा या मेलापक मिलेको हुन्छ, हाम्रो त 30 गुण आउँछ भने चाहिँ ज्योतिषीले भन्छन् है, तर कतिपय अवस्थामा सन्तानमा बाधा भइरहेको हुन्छ है, मेडिकल चेक गराउँदा सबै ठिक छ तर पनि कन्सिभ भइरहेको हुँदैन। त्यस्तो केसमा यो कलत्र सौख्यम भन्ने टर्मोलोजीभित्र उनीहरू नपरेको हुन्छन्। मैले केही केस स्टडी पनि गरेको छु है। त्यसले गर्दा यो तपाईँलाई मैले एउटा भिडियो बनाएको र मेरो च्यानलमा भएका जति पनि भिडियो छ यिनीहरू सबै एजुकेसनल र इन्फर्मेसनल पर्पोजको लागि बनाइएको हो र ज्योतिषशास्त्र कुनै कानुनी वैधानिक मान्यता छैन। यो हामी चाहिँ लोकविश्वास या सोसियल बिलिफ सिस्टम भन्छौँ र त्यो अन्तर्गत चाहिँ यी कुराहरू पर्छन् है। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला, च्यानललाई पुरै सब्सक्राइब पनि गर्नुहोला है, र आफ्नो सामाजिक सञ्जाल विशेष गरेर फेसबुकतिर होइन कहीँ कहीँ चलाउँछौँ नि हामी जस्तो है, वाट्सएपतिर है पनि सेयर गर्नुहोला। र अहिलेको लागि चाहिँ बिदा दिनुहोस्, नमस्कार।